तयार पारेको चाहिँ गजल म प्रस्तुत गर्न जाँदैछु। र गजलरूपी कविताको शीर्षक चाहिँ छ विदाई। विक्रम सम्वत 2073 साल भदौ 8 गते प्रवेश गरेको यस शुभारम्भ कलेजमा, विक्रम सम्वत 2073 साल भदौ 8 गते प्रवेश गरेको यस शुभारम्भ कलेजमा हेर्नुहोस् त गुरुवर्ग साथी वर्षौँ वर्षौँ भएछ, यसो औँला भाँची गनेको त ठ्याक्कै आज 5 वर्ष पुगेछ। विक्रम सम्वत 2073 साल भदौ 8 गते प्रवेश गरेको यस शुभारम्भ कलेजमा हेर्नुहोस् त गुरुवर्ग साथी वर्षौँ वर्षौँ भएछ, यसो औँला भाँची भाँची गनेको त ठ्याक्कै आज 5 वर्ष बितेछ। जब यस कलेजमा प्रवेश गर्दा जसरी भव्य स्वागत गरी भित्र्याइएको थियो, जब यस कलेजमा प्रवेश गर्दा जसरी भव्य स्वागत गरी भित्र्याइएको थियो, आज त्यसरी नै यस स्थानबाट विदाईको माहौलमा सरिक भएको छु। आज यसरी नै यस स्थानबाट विदाईको माहौलमा सरिक भएको छु। दुःख त अवश्य लाग्छ, दुःख त अवश्य लाग्छ, जहाँ वर्षौं वर्षौंसम्म बिताएका पलहरू आज यादमा परिणत गर्न बाध्य हुँदैछु। दुःख त अवश्य लाग्छ, जहाँ वर्षौं वर्षौंसम्म बिताएका पलहरू आज यादमा परिणत गर्न बाध्य हुँदैछु। तिनै याद अनि सम्झनाका पोकाहरूलाई दिलभित्रको कुनामा राखी, तिनै याद अनि सम्झनाका पोकाहरूलाई दिलभित्रको कुनामा राखी सदा सम्झिने गरी बिदा हुँदैछु। तिनै याद अनि सम्झनाका पोकाहरूलाई दिलभित्रको कुनामा राखी सदा सम्झिने गरी बिदा हुँदैछु। गहभरि आँसुका ढिक्काहरू, गहभरि आँसुका ढिक्काहरू अहिले मनभित्र टिलबिल टिलबिल हुँदैछ। गहभरि आँसुका ढिक्काहरू अहिले मनभित्र टिलबिल टिलबिल हुँदैछ। मनलाई त थामिराखेको छु, मनलाई त थामिराखेको छु, तर पनि वर्षौं दिनमा गुरुवर्ग साथीभाइको साथ माया र याद लिएर बिदा हुँदैछु। वर्षौं दिनमा गुरुवर्ग साथीहरू साथ माया र याद लिएर बिदा हुँदैछु। आज त बिदाईको माहौलमा मन लाग्दा नलाग्दा होमिन बाध्य भएको छु। आज त बिदाईको माहौलमा मन लाग्दा नलाग्दा होमिन बाध्य भएको छु। बयान गर्न सकिरहेको छैन मैले, बयान गर्न सकिरहेको छुइनँ मैले म कुन स्थितिमा छु। प्रिय साथीभाइ, आदरणीय गुरुवर्गमाझ यहाँबाट बिदा माग्दैछु। प्रिय साथीभाइ, आदरणीय गुरुवर्गमाझ यहाँबाट बिदा माग्दैछु। सम्झनेछु यहाँका प्रत्येक तलाहरूलाई, सम्झनेछु म यहाँका प्रत्येक तलाहरूलाई जहाँ पालै पालो तह अनुसार अध्ययन गर्दै गएँ। सम्झनेछु यहाँका प्रत्येक तलाहरूलाई जहाँ पालै पालो तह अनुसार अध्ययन गर्दै गएँ। सम्झनेछु यहाँका भर्याङका खुड्किलाहरू, सम्झनेछु यहाँका भर्याङका खुड्किलाहरू जसले वर्षौंसम्म माथि कक्षासम्म पुग्नको लागि साथ दियो। एकछिन शान्त भइदिनु होला साथीहरू। सम्झनेछु यहाँका भर्याङका खुड्किलाहरू जसले वर्षौंसम्म माथि कक्षासम्म पुग्नको लागि साथ दियो। सम्झनेछु म यहाँका पानीका धाराहरूलाई, सम्झनेछु म यहाँ पानीका धाराहरूलाई जसले मलाई प्यास लाग्दा यतिका वर्षसम्म मेरो प्यास मेट्न साथ दियो। सम्झनेछु म यहाँका धाराहरूलाई जसले मलाई प्यास लाग्दा यतिका दिनसम्म मेरो प्यास मेट्न साथ दियो। सम्झनेछु म यहाँका पिउन आन्टीलाई, सम्झनेछु म यहाँका पिउन आन्टीलाई जसले मेरो प्रत्येक विषयको पढाइ नछुटोस् भनी निश्चित समयमा घन्टी बजाइरहनुहुन्थ्यो। सम्झनेछु यहाँका पिउन आन्टीलाई जसले मेरो प्रत्येक पढाइ नछुटोस् भनेर निश्चित समयसम्म घन्टी बजाएर बसिरहनुहुन्थ्यो। सम्झनेछु म यहाँका प्रत्येक कक्षाको ब्रेन्चीहरूलाई, सम्झनेछु म यहाँ प्रत्येक कक्षाको ब्रेन्चहरूलाई जसले मलाई दैनिक 4 घन्टासम्म आराम गरी बस्नको लागि आफ्नो काख सुम्पियो। सम्झनेछु यहाँका प्रत्येक कक्षाका ब्रेन्चहरूलाई जसले दैनिक 4 घन्टासम्म आराम गरी बस्नको लागि आफ्नो काख सुम्पियो। सम्झनेछु म यहाँका सेतो पाटीलाई, व्हाइट बोर्ड।
सम्झने छु म यहाँका सेतो पाटीलाई दाग हट्दा पनि चुप बसिरहे, मेरो जीवनमा नयाँ नयाँ ज्ञानका कुरा सिक्न बुझ्न साथ दियो। सम्झने छु म यहाँका पंखाहरूलाई, सम्झने छु म यहाँका पंखाहरूलाई जसले मलाई गर्मी हुँदा चिसो हावा दिइरहन्थ्यो। सम्झने छु म यहाँका पंखाहरूलाई जसले मलाई गर्मी हुँदा चिसो हावा दिने गर्थ्यो। सम्झने छु म यहाँका प्रत्येक झ्याल ढोकाहरूलाई, सम्झने छु म यहाँका प्रत्येक झ्याल ढोकाहरूलाई जसले मलाई गर्मी हुँदा र चिसो हुँदा न्यानो दिने गर्दथ्यो। सम्झने छु यहाँका प्रत्येक झ्याल ढोकालाई जसले मलाई गर्मी हुँदा हावा र चिसो हुँदा न्यानो दिने गर्दथ्यो। सम्झने छु यहाँका क्यान्टिन दाजु भाउजूलाई, सम्झने छु म यहाँका क्यान्टिन दाजु भाउजूलाई जसले मलाई भोक लाग्दा पैसा तिरेर भए पनि मलाई गहिरो भोकलाई मेटाउन मिठो खाजा दिनुहुन्थ्यो। सम्झने छु यहाँका त सम्झने छु यहाँ मसँग वर्षौँ वर्षौँ दिनसम्म पढेका मित्रहरू जोसँग धेरै यादगारका पलहरू बिताए। विशेष त सम्झने छु म यहाँ वर्षौँ वर्षौँसम्म बिताएको पढेका मित्रहरू जोसँग मैले धेरै यादगार हुने पलहरू बिताए। तिमीहरूले त मलाई पक्कै बिर्सौला साथी, तिमीहरूले त मलाई पक्कै बिर्सौला साथी, तर म सदा सम्झिरहनेछु। तिमीहरूले त मलाई पक्कै बिर्सौला साथी, तर म सदा सम्झिरहनेछु। तर सम्झिराखी है साथी, तर सम्झिराखी है साथी, कुनै बेला अप्ठ्यारो पर्न सक्छ। तर सम्झिराखी है साथी, कुनै बेला अप्ठ्यारो पर्न सक्छ, त्यो बेला मैले साथ दिन सकौँ अनि असल मित्रको अर्थ पोख्न सकौँ। तर सम्झिराखी है साथी, कुनै बेला अप्ठ्यारो पर्न सक्छ, त्यो बेला म साथ दिन सकौँ। अन्त्यत अति नै सम्झिरहनेछु मेरा आदरणीय सम्माननीय गुरुहरूलाई। अन्त्यत म सम्झिरहनेछु मेरो आदर्शहरूलाई जसले जाडो चिसो गर्मी नभनी समयमै आएर मलाई, जाडो चिसो गर्मी नभनी समयमा आएर मलाई पढाउनुहुन्थ्यो। भुल्ने छैन गुरु, भुल्ने छैन गुरुवर्गले पनि यतिको वर्षसम्म नजिकिएको यादका पानाहरू मनमा राखेको छु, का पानाहरूमा मनमा राखेको छु। प्रत्येक समयका सेकेन्ड मिनट जस्तै घडी हेर्दै या बिहान घाम उदाउँदा अनि बेलुकी घाम अस्ताउँदा पनि सदा सम्झिरहनेछु। गुरु, म सदा सम्झिरहनेछु। दुःख त अवश्य लाग्छ, दुःख त अवश्य लाग्छ, जहाँ वर्षौं वर्षसम्म बिताएका पलहरू आज यादमा परिणत गर्न बाध्य हुँदैछु। तिनै याद अनि सम्झनाका पोकाहरूलाई, तिनै याद अनि सम्झनाका पोकाहरूलाई दिलभित्रको कुनामा राखी, तिनै याद अनि सम्झनाका पोकाहरूलाई दिलभित्रको कुनामा राखी सदा सम्झिने गरी बिदा हुँदैछु, सम्झिने गरी बिदा हुँदैछु। यतिको वर्ष दिनसम्म मबाट जान अन्जानमा केही गल्ती भयो होला। यतिको वर्ष गुरुवर्ग साथीभाइ, ती सम्पूर्ण गल्तीहरूलाई आजको दिनबाट माफी दिनुभए। ती सम्पूर्ण गल्तीहरूलाई आजको दिनबाट भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। बाँकी सम्पूर्ण मित्रहरूको उज्जवल भविष्यको शुभकामना दिँदै म यस स्थानबाट बिदा हुन्छु। हवस्, धन्यवाद। शुभ दिन।